रविमाथि सरासर अन्याय भएको छ। रवि लामिछाने 6 महिनाभित्र पार्टी गठन गरेर यो देशको डेपुटी प्राइम मिनिस्टर जस्तो भइसकेको कारणले गर्दाखेरि रवि लामिछानेलाई यदि फसाइएन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक दुलो सोझ्याउनकै निमित्त उसलाई नफसाउने हो भने त सकिने अवस्थामा पुग्यो। 84मा त हामीलाई त समाप्तै पार्छन्। त्यसले गर्दाखेरि मैले तपाईँले खाइरहेका रोजीरोटी मैले खोज्न गएँ भने कि तपाईँले मलाई मुक्का हान्नुहुन्छ हैन, कि त तपाईँले मलाई समाप्त पार्ने एउटा चाहिँ खेल रच्नुहुन्छ। तपाईँले प्रमाण ल्याउन सक्नु भने तपाईँ राजनीति छोड्न सक्नुहुन्छ भनेर गरेको गगन थापालाई गरेको च्यालेन्जको प्रकाश हो। राजनीतिक प्रतिशोध बन्द गरिनुपर्छ। रवि लामिछानेलाई समाप्त पार्ने एउटा ठुलो ग्राइन्ड डिजाइन हो, षड्यन्त्र हो। रवि लामिछानेलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने स्थिति छ। भोलि यसको नजिर त बस्यो नि त, भोलि यो नजिर भोलि केपी ओलीलाई समातेर लगेर 50औं दिन थुन्नुपर्ने स्थिति आउन सक्छ हैन। गृहमन्त्री भइसकेको मान्छेले ऊ यो देश छोडेर भाग्ला? यो देशमा केही गर्छु भनेर अमेरिकाको चाहिँ सुख सहेल छोडेर आएको मान्छे रवि लामिछानेलाई सक्न पाइँदैन। तर रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधको आधारमा फसाउने र जेलभित्रै मार्ने षड्यन्त्र गरियो भने नेपाली जनता जाग्छन् र रवि लामिछानेका समर्थकहरू मात्र होइन, रवि लामिछानेका पार्टीहरू मात्र होइन, रवि लामिछानेलाई साँच्चीकै प्रतिशोधको आधारमा सक्ने षड्यन्त्र रचियो भने नेपाली जनता जाग्छन्। विशेष त अहिले रवि लामिछानेलाई हिजो नागरिकता प्रकरणमा फास्ट ट्र्याकमा छानबिन गर्नुपर्ने, पासपोर्ट काण्डमा फास्ट ट्र्याकमा छानबिन गर्न पर्ने, अहिले आएर फेरि सहकारी काण्डमा फास्ट ट्र्याकमा छानबिन गर्न पर्ने, के रवि लामिछाने मात्रै हुन् त? होइन नि। दोहोरो नागरिकता रवि लामिछानेको मात्रै छ, दोहोरो पासपोर्ट नेपालमा दोहोरो पासपोर्ट रवि लामिछानेको मात्रै छ, छैन नि। त्यसले गर्दाखेरि सहकारी ठगमा के रवि लामिछानेको मात्रै नाम आएको हो? सहकारी ठगमा होइन। त्यसले गर्दाखेरि सहकारी ठगमा करिब 2 खर्ब रुपियाँ चाहन्छन् नेपाली पैसा भारतको बाटो हुँदै ब्याङ्कक हुँदै विश्वका विभिन्न मुलुकमा लगेर लगानी गरिएको छ। सहकारीको सन्दर्भमा के हो भने म आफै पनि सहकारी पीडित हुँ। शिवशिखर चाहिँ ले चाहिँ तपाईँको मेरो पनि लगभग 2 लाख रुपियाँ पैसा खाएर ऊ चाहिँ फरार भयो होइन। हामीले के भन्यौँ भने होइन, सहकारी चलाउने वातावरण बनाऊ, तर यसलाई ल्याएर थुनेर मात्रै केही हुन्न भन्यौँ त्यतिखेर। अहिले रवि लामिछानेको सन्दर्भमा के हो भने रवि लामिछाने 6 महिनाभित्र पार्टी गठन गरेर यो देशको डेपुटी प्राइम मिनिस्टर जस्तो भइसकेको कारणले गर्दाखेरि अब हिजो यो देशमा माफिया दलालहरूसँग मिलेर जसरी सरकार चलाइरहेका थिए, जसरी नेपाली जनतालाई चाहिँ बर्बरतापूर्ण हिटलर शैलीमा शासन गरिरहेका थिए, विशेष त काङ्ग्रेस र एमालेहरू हिजो यो देशमा सबैभन्दा भ्रष्टाचार गर्ने काङ्ग्रेस र एमालेहरू, यिनीहरूले तपाईँको चाहिँ रवि लामिछानेलाई कुनै पनि हालतमा फसाउन चाहन्छन् र गगन थापाको ठाडो, यदि गगन थापालाई नसमाउने हो भने सरकार ढल्ने स्थितिमा थियो। उनीहरू सरकार ढाल्न चाहँदैन, माफियाहरूसँग मिलेर, दलालहरूसँग मिलेर, कमिसन खोरहरूसँग मिलेर मोटो रकम खान चाहन्छन्। त्यसले गर्दा रवि लामिछानेलाई यदि फसाइएन भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक दुलो सोझ्याउनकै निमित्त यदि यसरी उसलाई नफसाउने हो भने त सकिने अवस्थामा पुग्यो। 84मा त हामीलाई त समाप्तै पार्छन्। त्यसले गर्दाखेरि मैले तपाईँले खाइरहेका रोजीरोटी मैले खोज्न गएँ भने कि तपाईँले मलाई मुक्का हान्नुहुन्छ हैन, कि त तपाईँले मलाई समाप्त पार्ने एउटा चाहिँ खेल रच्नुहुन्छ। त्यही खेलको एउटा पराकाष्ठ हो। किनभने राजनीतिक प्रतिशोधको आधारमा जसरी अहिले रवि लामिछानेलाई समाइएको छ, रवि लामिछानेलाई लगभग 33 दिनभन्दा बढी चाहिँ अहिले जुन हिरासतमा राखिएको छ। रवि लामिछाने नेपालको कानुनलाई बुझ्न जरुरी छ। पहिलो कुरा, यदि रवि लामिछाने भागेर जाने स्थिति छ कि छैन, प्रमाण यथेष्ट प्रमाणहरू नष्ट गर्ने स्थितिमा रवि लामिछाने छ कि छैन, यो कुरा बुझेर रवि लामिछानेलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने स्थिति छ। भोलि यसको नजिर त बस्यो नि त, भोलि यो नजिर भोलि केपी ओलीलाई समातेर लगेर 50औं दिन थुन्नुपर्ने स्थिति आउन सक्छ। किनभने आइसकेको छ होइन। दुर्गा प्रसाईलाई समाउने केपी ओलीलाई नसमाउने भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो राजनीतिक प्रतिशोध हो। यो केपी के अरे चाहिँ भनौँ रवि लामिछानेलाई समाप्त पार्ने एउटा ठुलो ग्राइन्ड डिजाइन हो, षड्यन्त्र हो। रवि लामिछानेले पनि गल्ती गरेन होला भनेर हामी भन्न सक्दैनौँ। किनभने जबकि रवि लामिछाने जुन प्रबन्ध निर्देशक भएको चाहिँ जुन गोर्खा मिडिया नेटवर्कमा पैसा गएको कुरा प्रमाणसहित आएको छ, तर रवि लामिछानेले नै खाएको कुरा प्रमाण छैन नि त। त्यहाँ कुनै पनि मिडियाले प्रमाणसहित सार्वजनिक गरेको छ र? छैन नि। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत भने रवि लामिछानेलाई चाहिँ जुन राजनीतिक प्रतिशोधको आधारमा हिजो के भन्नुभएको थियो भने मैले यदि तपाईँले प्रमाण ल्याउन सक्नु भने म राजनीति छोडिदिन्छु।
तपाईँले प्रमाण ल्याउन सक्नु भने तपाईँ राजनीति छोड्न सक्नुहुन्छ भनेर गरेको गगन थापालाई गरेको च्यालेन्जको प्रकाश हो। राजनीतिक प्रतिशोध बन्द गरिनुपर्छ र रवि जस्ता सुन्दर फुलहरू यो देशमा हामीले हिजो 10 वर्ष महान जनयुद्ध लडेकै कारणले गर्दाखेरि हामीले बोल्न पाउने, लेख्न पाउने, स्वतन्त्र ढङ्गले बाँच्न पाउने र स्वतन्त्र ढङ्गले चाहिँ आज सङ्घात्मक राज्य प्रणालीमा गएर वडा अध्यक्ष, मेयर, सांसद बन्न पाउने जुन हामीले व्यवस्था गरेका छौँ, त्यो व्यवस्थामा टेकेर चाहिँ जुन राजनीतिक प्रतिशोध होइन, यी हिजो लडेर आएका यी सुन्दर फुलहरूलाई चाहिँ फक्रिन दिनुपर्छ। किनभने यो देश विज्ञहरूले चलाउने हो, यो देश चाहिँ अनपढ गवारहरूले चलाउने होइन, जुन 8 क्लास पास गरेको जुन हत्याराहरूले चलाउने होइन। यो देश 8 क्लास पढेका सांसदहरू छन्, यिनले देश बनाउँछन् भनेर हामीले मानिदिनु पर्ने। त्यसले गर्दा यो देश विज्ञहरूलाई सुम्पिनुपर्छ। त्यसले गर्दा विज्ञहरूले मन्त्रीमण्डल बनाउँछ होइन, यो देशलाई विकास र समृद्धि पुर्याउनको लागि चाहिँ जस्ता बालेन जस्ता विज्ञहरू आउन जरुरी छ। बालेनलाई एउटा ऱ्यापरको रूपमा मात्रै मानिदिने हो र आज काठमाडौँ महानगरपालिकामा तपाईँले देख्नु भएको छ होइन, उहाँले चाहिँ सराहनीय कामहरू सुरुवात गर्नु भएको छ, सुरुवातलाई त मान्न पर्यो होइन। त्यसले गर्दाखेरि नयाँ सुन्दर फुलहरू अगाडि आउनुपर्छ। बालेन शाहहरू जस्ता मान्छेहरू चाहिँ यो देशमा जन्मेका छन्, विज्ञ टिमले चाहिँ यो देश चलाउनुपर्छ भन्न चाहन्छु।
जस्तो रविलाई अब कास्की प्रहरीमा मात्रै भएको भए त एउटा कुरो हुन्थ्यो होइन, रूपन्देही लगेर बयान लियो, काठमाडौँ ल्याएर बयान लिने तयारी हुँदैछ, चितवन पर्सा हुँदै विभिन्न ठाउँमा लाने तयारी भइरहेको छ। कतै साँच्चीकै सहकारी ठग्ने पो हुन् कि त्यो सहकारी ठगीमा संलग्नता थियो कि रविको भन्ने आशंका पनि पैदा गरेको छ। हेर्नुहोस् त,
शङ्का गर्नु स्वाभाविक हो, तर सङ्कीर्ण नबन्नु भन्छन्। हामीले श्रीमतीलाई पनि शङ्का गर्छौँ होइन, श्रीमतीलाई पनि शङ्का गर्नुपर्छ, तर सङ्कीर्ण बन्यो भने त्यो घर जल्छ, खरानी हुन्छ, किनभने सम्बन्ध विच्छेद हुन्छ। शङ्का गर्न पाइयो तर सङ्कीर्ण बनेर त्यसकै पछि लागेर गइयो भने समाप्त हुन्छ, समाप्त हुन्छ।
केही प्रमाणहरू पनि भेटियो भनेको छ, हिजो चेक भेटिएको रहेछ एउटा होइन, रवि लामिछानेको हस्ताक्षर भएको। अब त प्रमाणै आउन थाल्यो भनेको छ नि।
प्रबन्ध निर्देशकको म तपाईँलाई के भन्न चाहन्छु भने प्रबन्ध निर्देशकको हैसियतले उनले चाहिँ भन्न साइन गरेको हुनसक्छ, तर रवि लामिछानेले मात्रै गोर्खा मिडिया नेटवर्कमा लगेर पैसा खाए त यसको प्रमाण खोइ भने, यसको प्रमाण खोइ। यो त अरू केही पनि होइन कि यहाँ त के हुन सक्छ भने मदन भण्डारी हत्याकाण्ड पनि घट्न सक्छ क्या भोलि। त्यसले गर्दा यो घटना भोलि रवि लामिछानेलाई नघटाउ भन्ने के अरे चाहिँ नघट्ला भन्न सकिन्न क्या होइन। त्यसले गर्दाखेरि तपाईँको एउटा अदालतबाट अर्को अदालतमा लाँदै गर्दा बाटोमा चाहिँ एक्सिडेन्ट गराएर मारिदिन सक्छन्।
भनेपछि रविमाथि अन्याय नै भइरहेको हो त अहिलेसम्मको समयमा।
रविमाथि सरासर अन्याय भएको छ, रविमाथि सरासर अन्याय भएको छ। रवि दोषी छन् भने रविलाई कारवाही गर्नुहुन्न यो भन्ने कुरा हाम्रो छैन, किनभने यो कानुनी राज्य हो, कसैले पनि एक रुपियाँ हिनामिना गर्न पाइन्न। तर निष्पक्ष ढङ्गबाट छानबिन गर, रवि लामिछानेलाई तत्काल निकालेर बाहिर राखेर भए पनि त तपाईँको चाहिँ छानबिन गर्न सक्ने स्थिति छ नि। रवि लामिछाने भाग्ने स्थितिको मान्छे होइन नि, उसले प्रमाण नष्ट गर्न सक्ने अवस्थाको मान्छे होइन। देशमा के अरे चाहिँ एउटा डेपुटी प्राइम मिनिस्टर गृहमन्त्री भइसकेको मान्छे हो नि होइन, गृहमन्त्री भइसकेको मान्छेले ऊ यो देश छोडेर भाग्ला? यो देशमा केही गर्छु भनेर अमेरिकाको चाहिँ सुख सहेल छोडेर आएको मान्छे होइन,
भनेपछि हिरासत मुक्त गर्नुपर्छ, उनी आफैले पनि भनेका छन्, बाहिर बसेर पनि अनुसन्धानमा सघाउन तयार छु भनेका छन्, त्यही हुनुपर्छ भन्ने चाहिँ हो।
हिरासत मुक्त गर्नुपर्छ। तर रवि लामिछानेलाई चाहिँ एउटा भनौँ न भित्रै राखेर उसलाई चाहिँ राजनीतिक रूपमा, उसलाई नैतिक रूपमा, उसलाई चाहिँ शारीरिक रूपमा यातना दिएर, मानसिक रूपमा यातना दिएर रवि लामिछानेलाई सक्न पाइँदैन। किनभने हामी रवि लामिछानेले गरेको गलत चिजलाई हामी सपोर्ट गर्दैनौँ, तर रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधको आधारमा फसाउने र जेलभित्रै मार्ने षड्यन्त्र गरियो भने नेपाली जनता जाग्छन्। र रवि लामिछानेका समर्थकहरू मात्र होइन, रवि लामिछानेका पार्टीहरू मात्र होइन, रवि लामिछानेलाई साँच्चीकै प्रतिशोधको आधारमा सक्ने षड्यन्त्र रचियो भने नेपाली जनता जाग्छन्।
नेकपा माओवादी केन्द्र पनि सडकमा आउन तयार छ रविको लागि।
हामीले यसै गरी हामी रविकै लागि हामी सडक तताउँछौँ। हामी त सुन्दर फुलहरूलाई चाहिँ मास्न हुन्न होइन, सुन्दर फुलहरूलाई चाहिँ निमट्न हुन्न, कोपिलामै निमट्न हुन्न भन्छौँ। रविहरू त कोपिलै हुन् भर्खर चाहिँ राजनीतिमा, किन राजनीतिक रूपमा भन्ने हो भने रवि लामिछाने हाम्रो पनि चेला हो। किन हामी 25औं वर्ष नेपाली राजनीतिमा चाहिँ भनौँ न एउटा माओवादीमा चाहिँ तपाईँको एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ 25औं वर्ष मैले बिताएँ, तर रवि लामिछाने त अस्ति भर्खरै आउनु भएको, राजनीतिक रूपमा त उहाँ हामीभन्दा पनि चेला हो, राजनीति उहाँलाई राम्रोसँग थाहै छैन, त केही गर्छु भनेर चाहिँ आउनु भएको छ है। केही गर्छु भनेर आएको मान्छेलाई गर्न दिनुपर्छ, समाप्त पार्ने खेल बन्द गरिनुपर्छ र दलाल माफियाहरूलाई चाहिँ यो देशमा दलाल माफियाहरूलाई चाहिँ यो देशबाट चाहिँ समाप्त नपार्ने हो भने यो देश साँच्चीकै दुर्गा प्रसाईले भने जस्तै यो देश खोक्रो छ। यो देशमा अब के अरे भनौँ न चाहिँ प्रचण्डलाई रोज्ने कि केपी ओलीलाई रोज्ने, शेरबहादुरलाई रोज्ने कि केपी ओलीलाई रोज्ने भन्ने कुरा नेपाली जनताको हातमा छ। 2084 आउँदैछ, 84 आउनु पूर्व नै हामीले त अझ हाम्रो एम 84 होइन, अहिले 81 हो, हाम्रो एम 82 हो। हामी 82सम्म विकास र निर्माण गर्न चाहन्छौँ, यो देशलाई समृद्ध दिन चाहन्छौँ। त्यसपछि 83, त्यसपछि 84 बल्ल आउँछ। 84मा के हुन्छ भन्ने कुरा थाहा छैन, तर नेपाली जनता जाग्न जरुरी छ। यो देशमा कसैले पनि एक रुपियाँ हिनामिना गर्न पाइँदैन। नेपाली जनताले चाहिँ खाई नखाई चाहिँ कर तिरेको पैसाबाट सिर्जित बजेट, राष्ट्रको बजेटमा कसैले पनि एक रुपियाँ हिनामिना गर्न पाइँदैन।